यति बेला हामी माझमा हुनुहुन्छ नायक जय किशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु, एकदम बवाल।
फ्री टाइम फाइन होइन? हर्क साम्पाङ त भर्खरै मात्र काठमाडौँ आउनु भएको छ होइन? यो के हो यो?
सुनेको थिएँ मैले।
अब 12 गते सांसदहरूको शपथ ग्रहण हुँदैछ, 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण हुँदैछ होइन?
ए पहिला सांसद, सांसदहरूको
उहाँको सांसदहरूको हुँदैछ होइन? भनेपछि के हो अब बालेन शाह प्रधानमन्त्री भएको ठुलो ठुलो हेर्न सक्छन् हर्क साम्पाङ? के होला तिनको चेहरामा, के होला त सर?
होइन, अब बालेन शाह प्रधानमन्त्री बन्ने त कन्फर्म भइसकेको छ होइन। म त अरूभन्दा नि कहिले आउला 13 गते भन्ने भइरहेछ क्या, कहिले आउला 13 गते, कहिले बालेन शाहले प्रधानमन्त्रीको सिटमा बस्लान् भनेर कुरिरहेको छु होइन।
आतुर भइरहेछ है।
13 गते बालेन शाह प्रधानमन्त्रीको सिटमा बस्छन्, 14 गतेदेखि नै काम सुरु हुन्छ हेर्दैछ।
ए 14 गतेदेखि नै काम सुरु गर्छ बालेन शाह सरकारले।
होइन, अरूहरूले पनि गर्थे, अरूहरूले चाहिँ कमाउने काम सुरु गर्थे, तर बालेन शाहले चाहिँ देशको लागि काम गर्छन् भन्नेमा म ढुक्क छु।
अनि त्यो हर्क साम्पाङको त्यो अनुहार चाहिँ
हर्क साम्पाङ के छ त, ऊ पनि त 3-4 महिना अगाडि खोलेको पार्टी राष्ट्रिय पार्टी बनेर आएको छ, संस्कृति पार्टी
ठुलो ठुलो हेर्न सक्छ, ठुलो ठुलो हेर्न सक्छन् प्रधानमन्त्री बालेन शाह भएको?
उसले शपथ लिएको।
हजुर,
अब ऊ सांसद हो, प्रधानमन्त्री हो, अब ठुलो ठुलो त सबले हेर्नु, कसले चाहिँ यस्तो छड्के परेर हेर्ला र, कसले चाहिँ यस्तो कसले हेर्ला र, कसले यसो ब्याकबाट हेर्ला र, सबले हेर्ने त ठुलो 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 नै हेर्ने हो नि त हेर्न त।
हेर्न सक्दैन कि पछाडि फर्केर? हर्कले त्यही गर्छन् कि?
अनि मान्छेले चाहिँ किनभने यहाँ किन जोक बनाइरहेछन् भने अलि हर्क र बालेनको अलिकति 36को आँकडा छ नि त, त्यो भएर अनि मान्छेले हर्कलाई उडाउनुलाई चाहिँ बालेन शाह प्रधानमन्त्री हर्क साम्पाङ के गर्लान् भन्ने हुन्छ क्या।
ट्रक मिल्दैन हो, ट्रक मिल्दैन हो।
म अस्ति एउटा त्यो बालेन, रवि अनि डिपी अर्याल अनि एके मणि नेउपाने उहाँहरूको एउटा मिटिङ भइरहेको छ, अनि पछाडि भित्तामा हर्क साम्पाङ यसो हेरेर बनाइदिएछ एआईबाट क्या।
ए
त्यो हर्कलाई धेरै उडाइरहेछन् कि मान्छेले, नउडाउ, हर्क साम्पाङ भनेको नि यो देशको होइन सच्चा सपुत हो क्या,
हर्क साम्पाङ सच्चा सपुत देशको लागि है।
हो नि। काम म त होइन काम देवता भन्छु म त उहाँलाई। फेरि काम देवता भनेर त फेरि काम वासनाको देवता होइन क्या, के भन्छ काम के गर्ने काम, श्रम देवता भनौँ न। म त हर्क साम्पाङलाई गृहमन्त्री दिए हुन्छ जस्तो लागिरहेको छ, कि गृहमन्त्री कि चाहिँ यो सहरी विकास मन्त्री के के हुन्छ नि, भौतिक योजना के के भन्ने हुन्छ नि।
अनि उहाँले त भन्नुभएको छ जय सर, हर्कजीले के भन्नुभएको छ भन्दाखेरि कुलमानजीलाई ऊर्जा मन्त्री बनाउने कुरा लिएर मिडियामा ट्रायल गरिएको देखिन्छ, कुलमानजीले यो पद लिनुभयो भने भएको इज्जत झनै घटेर जान्छ नि भन्नुभएको रहेछ हर्क साम्पाङले होइन?
हर्क साम्पाङजीको यस्तै स्ट्याटसले गर्दाखेरि उहाँको पार्टीले धेरै सिट नपाएको क्या।
ए धेरै बोलेर
म चाहिँ हर्क साम्पाङको फ्यान नै हुँ हुन चाहिँ होइन। त्यो धेरै किन बोलिरहने यार, योभन्दा अगाडिको इन्टरभ्यूमा मैले भनेको थिएँ तिमीहरूलाई त्यो ज्योति मगर र खुइलीको बारेमा क्या, आफ्नो कुरा गर्ने हो क्या, अरूलाई किन गाली गर्ने क्या।
हो, कुलमानजीलाई किन त्यस्तो भन्नुभयो?
कुलमान घिसिङलाई ल्यायो भने त होइन
बेस हुन्थ्यो होइन?
बालेन शाहलाई सल्युट गर्ने मान्छे 3.5 करोड नेपाली हुन्छ होला।
एकदमै हो।
कुलमान घिसिङले हार्यो चुनावमा होइन, उहाँको पार्टी आउन सकेन, तर कुलमान घिसिङ नराम्रो मान्छे होइन नि त, होइन।
हो हो, उहाँले जान्नु भएन क्या है, झुक्नु जान्नु भएन,
राजसभामा मिलिसकेको थियो, कुन चाहिँले भड्काइदिएर। मैले पहिला तिमीलाई इन्टरभ्यूमा धेरैमा मिडियामा भनेको छु त,
कार्यकर्ताले नै झुकेका होला सर, कार्यकर्ताले नै
आसेपासेले बिगार्ने हो क्या, जहाँ पनि पार्टीलाई बिगार्ने नि आसेपासे हो, जसलाई हामी ठाडै भन्दा झोले झाम्टे भन्छौँ नि त, झोले झाम्टेहरूले बिगार्ने हो क्या।
हो।
त्यहाँ के भनेर लगाइदियो होला नि कुलमान घिसिङलाई, सबै तपाईँले हो, कहाँ रवि कहाँ बालेन।
उकालो
मलाई रासोपाको नाम त भन्दिनँ, त्यहाँको ठुलै नेताले मलाई एकचोटि आफूलाई मलाई नै भेटेर भनेको छ क्या, कुलमान घिसिङको नाममा 60 लाख भोट आउँदैछ भनेर उहाँलाई दिमागमा भ्रम पार्दै रहेछ क्या, समानुपातिकमा क्या, मिनिमम 60 लाख मेरो नाममा समानुपातिकमा भोट आउँछ भन्ने उहाँलाई भ्रम छर्दै रहेछ क्या, त्यो भएर बिग्रियो हो क्या।
ए 60 लाख। ए उहाँ भ्रममा पर्नु भएको रहेछ,
कुलमान घिसिङ पनि रासोपामा भइदिए कति राम्रो हुन्थ्यो।
कति बेस हुन्थ्यो होइन? तर हर्कजीले के भन्नुभएको त फेरि हो?
अनि मैले त्यो बेला भनेको थिएँ नि, कुलमान घिसिङ छुट्न साथ एक सिट पनि आउँदैन, आयो भने कुलमान घिसिङको एक सिट आउँछ भनेको थिएँ नि मैले। आखिर त्यो पनि भएन, नभन्दा एक सिट पनि आएन क्या।
भएन,
तर पनि बाहिरबाट मन्त्री राख्न मिल्छ, अहिलेको के भन्छ अहिलेको संविधान अनुसार 6 महिनालाई मिल्छ होइन, 6 महिनालाई कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउन, 6 महिनापछि उहाँ नै बन्छ 5 वर्षको लागि।
छनौट गर्न मिल्छ है। ए
किन राम्रो काम होइन, 6 महिनासम्ममा अहिलेको संविधान चेन्ज गर्ने हो नि त।
स्योर हो, राम्रो काम गर्नुहुन्छ उहाँले। ए
यो जनताले 2/3 किन पठाएको त्यहाँ, चेन्जहरू भनेर हो नि त।
त्यही भएर होइन त? हो।
कुलमान घिसिङलाई अहिलेकै संविधान अनुसार 6 महिनालाई बनाउन पाइहाल्यो होइन, 6 महिनासम्ममा संविधान चेन्ज गर्ने, 2/3बाट पास गराउने, कुलमान घिसिङलाई 5 वर्षलाई ऊर्जा मन्त्री भइहाल्यो नि।
ढुक्क भयो।
बालेन शाहले यति काम गरिदियो भने त होइन, यत्तिकै बालेन शाह हाई छ, सबले जहाँ भेट्यो दिएन काँधमा उचालेर हिँड्छ क्या बालेन शाहले। त्यसपछि
अनि हर्क साम्पाङले चाहिँ किन त्यस्तो भन्नुभएको छ स्ट्याटस लेखेर?
ए हर्क साम्पाङ पनि झोले झाम्टेहरूले बिगार्छ क्या त्यो, के यस्तो लेख्नु न भनेर लगाइदिने होला क्या।
ए पछाडिका ए अँ
छन् नि उहाँका दुई चारवटा मिडिया
के आफैले लेखेका हुन् कि नि उहाँको फेसबुक?
भनिदिन्छ, उचालिदिन्छ जस्तो लाग्छ कि मलाई। हर्क साम्पाङलाई म व्यक्तिगत रूपमा नि भेटेको छु होइन, मलाई त्यस्तो मान्छे जस्तो लाग्दैन क्या। जुन रूपमा स्ट्याटसमा देख्छु उहाँ त होइन कर्म गर्ने मान्छे हो क्या। तर उहाँका जुन झोले झाम्टेहरू छन् त्यो चुनावको बेलामा नि श्रम संस्कृति पार्टीको र हर्क साम्पाङको तिनीहरूले प्रचार गरेर बिग्रियो हो क्या।
ए
भोट दिने मान्छेले पनि दिएन होला क्या,
आसेपासेले होइन?
त्यसैले बिगारिदियो क्या। हर्क साम्पाङ नराम्रो मान्छे होइन।
तर हर्क साम्पाङ त नराम्रो मान्छे त होइन।
म त हर्क साम्पाङलाई ऊ त झन् सांसद नै जितेर आएको छ होइन, रासोपालाई 2 सिट पुगेको छैन उसको लागि के अरे दुई तिहाईको लागि हर्क साम्पाङलाई मिला भइगयो नि, उसलाई गृहमन्त्री बनाइदिने अथवा सहरी विकास अथवा भौतिक योजना के के मन्त्रालय हुन्छ नि त, हर्क साम्पाङलाई दिने।
हो। अनि तल कमेन्टमा त गृहमन्त्री त बन्न लायक छैनन् हर्क साम्पाङ भन्छन् त जय सर।
त्यसो भए 6 महिनाको लागि मलाई बनाइदियो हुन्छ बालेन सरकारले।
ए तपाईँलाई बनाइदिने?
मलाई बनायो हुन्छ 6 महिना मलाई बनाइदियो भने
तपाईँ धान्न सक्ने क्षमता छ र तपाईँसँग?
6 महिना मलाई बनाओस्, म जिन्दगीभरको लागि गृहमन्त्री हुन्छु। ल जनताले मलाई छोड्दैन, मसँग छ नि त के के गर्नुपर्छ भनेर।
ए तर हर्क साम्पाङले त
राजनीतिमा पो नआए त, तर गृहमन्त्रीको काम कर्तव्य के हो त्यति ज्ञान नभए मान्छे होइन नि त। म पनि ल नै पढेको मान्छे हुँ।
ए भने तपाईँ पोख्त हुनुहुन्छ त्यसमा?
जो कोही पोख्त छ नेपालमा, म भने मतलब म जस्तो त्यहाँ थुप्रै मान्छेहरू छन् के।
ए हामी एक्ज्याक्टली।
गृहमन्त्रीको काम के हो सबलाई थाहा छ के, तर मन्त्रालय पुगेपछि मान्छेहरूले सबै यही काम मात्रै देख्छन् के, कहाँबाट आउँछ भनेर।
तर यति बेला त जय सर हर्क साम्पाङले एउटा दुःखद कुरा सुनाउनु भएको छ, दुःखद भयो अरे उहाँलाई चाहिँ होइन।
योपालि त्यो नहोस् भन्ने चाहन्छु। के कुरा के भयो?
जुन काठमाडौँ टोखामा चाहिँ काठमाडौँ 7 टोखामा यति बेला चाहिँ जुन बस्ती छ नि सुकुम्बासी बस्ती, त्यसमा त डोजर चलिरहेछ होइन, भत्काइरहेछन् घरहरू, रुवाकल्ली मचिरहेको छ। अनि त्यसमा चाहिँ हर्क साम्पाङले यो गर्नु हुँदैन थियो, यो पाप गरिरहेका छन् भनिरहेका छन्। हर्क साम्पाङका समर्थकदेखि लिएर हर्क साम्पाङले पनि आफै लेख्नु भएको छ। के भन्नुहुन्छ, डोजर चल्नु राम्रो हो, ठिक हो,
म पनि त्यही भन्छु, यदि ओरिजिनल सुकुम्बासी हो भने यो पापै गरे,
के भन्नुहुन्छ? ए ओरिजिनल सुकुम्बासी भए पापै गरे, तर 15 लाखको कुरा आएछ जय सर, तर 15 लाखको कुरा आएछ, 15 लाख भर्खर हो, 6 महिना भयो 15 लाख तिरेर घर बनाएको।
तर प्रायः जसो हुकुमबासी हुन्छन्।
हेर्नुहोस् त 15 लाख कहाँबाट आयो सुकुम्बासी जस्तालाई भनिन्छ?
त्यही त भन्दैछु त भने त, ओरिजिनल सुकुम्बासी हो भने होइन सरकारले व्यवस्था गर्नुपर्छ। नेपाली जनता कोही पनि सुकुम्बासी हुनुहुन्न, छन् भने उनीहरूलाई होइन एक टुक्रो जग्गा भए पनि दिएर होइन ल गरी खा भनेर छोडिदिनुपर्छ क्या।
त्यो हो।
तर यहाँ प्रायः जसो म हुकुमबासी देख्छु क्या। ल मैले चिनेको मान्छे छ खोलाको तिरमा, आफू त्यो खोलाको तिरमा बस्ने सुकुम्बासी बनेर अनि बिल्डिङका बिल्डिङ घर भाडामा लगाउने मैले चिनेका मान्छेहरू छन्।
उतापट्टि।
ल मेरो सुरक्षा दिन्छु भनेर भनोस् अबको गृहमन्त्रीले, म उनीहरूको घर घर लगिदिन्छु।
ए
तिनीहरू सुकुम्बासी बनेर बसेको घरमा पनि लगिदिन्छु खोलाको किनारमा, र यिनीहरूको घर कहाँ कहाँ छ भनेर लगिदिन्छु। ल मलाई लिएर जाओस्।
होइन, यो जुन महानगरले चाहिँ गरेको काम छ नि टोखामा, त्यो सही छ, ठिक छ?
तर त्यो मलाई टोखाको कहाँ भत्कायो मलाई थाहा छैन होइन। यदि मैले भने त त्यही कुरा भनिदिएँ त, यदि ओरिजिनल सुकुम्बासी हो भने म उहाँहरूलाई व्यवस्थापन गरिदिनुपर्छ। हुकुमबासी हो भने भत्काउने मात्र होइन, कारवाही गर्नुपर्छ। के कुरा अरे यार, कारवाहीको जेल हाल्नुपर्छ यस्तालाई, त्यो भ्रष्टाचार होइन त।
ए कारबाही नै गर्नुपर्छ है सुकुम्बासीहरूलाई, ए जेल हाल्नुपर्छ।
आफू सुकुम्बासी बनेर बस्ने अनि ठुल्ठुला घर महलहरू चाहिँ भाडामा दिने, यो भ्रष्टाचार हो।
तर कतिपयले के भनेको छ थाहा छ?
तर ओरिजिनल सुकुम्बासी यदि टोखावासी हो भने होइन उहाँहरूलाई सरकारले के व्यवस्था गरिदिनै पर्छ।
अनि कतिपयले के भने घन्टीलाई चाहिँ भोट हालेको यो परिणाम निस्क्यो नि भन्छन् क्या सुकुम्बासी।
त्यो त घन्टीको सरकार आएको छैन, घन्टीलाई के को दोष फेरि यो?
त्यही त घन्टी आरोप आइरहेछ घन्टीलाई।
यो मान्छेहरू त अहिले त्यो ग्यासहरू आधा भइरहेछ नि, हाफ भइरहेछ नि, यो घन्टी आएर भनेर लगाइदिन्छ।
हो हो, जे पनि घन्टी
घन्टी सरकार बालेन शाहले सपथ ल्याएको छैन आजसम्म, अनि घन्टीले गर्दा ग्यास आधी भयो भनेर प्रचार गरिदिन्छ।
हो।
यस्ता त छन् यहाँ मान्छेहरू, झोले झाम्टेहरू। अब बालेन शाह त्यहाँ पदमा पुगेपछि, रासोपाको सरकार बनेपछि होइन उनीहरूले अन्याय अत्याचार गर्यो भने त्यहाँ आवाज उठाउने हो। ओरिजिनल सुकुम्बासीलाई यदि त्यसरी उठाइन्छ भने होइन त्यहाँ विरोध गर्नलाई मै आउँछु।
होइन महानगरमा,
तर हुकुमबासीलाई गरेको छ भने होइन ठिक गरी सरकार भनेर ताली बजाउने हो क्या।
तर महानगरमा जुन काम गर्नुभएको थियो नि बालेन शाहले, सुकुम्बासी बस्ती ढाल्न सक्नु भएन होइन, हटाउन सक्नु भएन। अब प्रधानमन्त्री भइसकेपछि जुन सुकुम्बासी भन्नेका ती हुकुमबासीहरूलाई चाहिँ के डोजर चल्न सक्छ त्यहाँ?
त्यो बेलामा मेयर
सक्छन्? हिम्मत छ?
हुँदाखेरि हुकुमवासी हटाउन नसकेका चाहिँ होइन, त्यो बेलाको तत्कालीन सरकार र गृहमन्त्रीले साथ नदिएर, किन नगरपालिकाको प्रहरीहरूको कोहीको टाउको फुटाएको थियो, कोहीलाई केले आएको थियो, महिला प्रहरीलाई समेत बाटोमा पछारेको थियो।
ए राजा पाण्डेलाई पनि लागेको थियो। हो, राजा पाण्डेलाई पनि टाउकोमा लाग्यो।
अनि त्यो चाहिँ कसरी सक्छ, मेयरसँग त्यति ठुलो पावर त हुँदैन नि।
हो।
त्यो बेला मलाई रवि लामिछाने खुब रिस उठ्यो क्या। त्यो बेलाको तत्कालीन गृहमन्त्री चाहिँ रवि लामिछाने थियो कि। फेरि म त फेरि सत्य कुरै बोल्ने मान्छे हो क्या, मैले बोले पनि थिएँ त्यो बेला।
ए त्यो बेलामा है, त्यो बेलामा तपाईँलाई रिस पनि उठाएको थियो। हो हो, चित्त बुझाएको थियो नि तपाईँलाई।
रवि लामिछाने हामी भगवान् मान्थ्यौँ, पारा त त्यही रहेछ पहिलाको भन्दा नि गइगएको भनेर हामीले पनि भनेको थियौँ कि त्यो बेला धेरै इन्टरभ्यूहरूमा।
हजुर।
अनि तर अब त एकलौटी सरकार छ रासोपाको होइन, हुकुमवासीहरू हट्छन्, सुकुम्बासी फेरि हटाएर हुकुमवासीहरूलाई हटाउने हो, सुकुम्बासीलाई के व्यवस्थापन त गर्नु पऱ्यो नि त।
यदि बालेन शाहको जुन प्रधानमन्त्री भयो भने चाहिँ जुन सुकुम्बासी छन् नि तिनीहरूलाई त पक्कै पनि सरकारले त केही गर्छ होला नि, बालेन सरकार केही गर्छ होला नि होइन व्यवस्था?
एउटा कुरो एकदम ज्वलन्त उदाहरण दिन्छु म, बालेन शाह गलत थिएन भनेर। यदि सुकुम्बासी ओरिजिनल सुकुम्बासीहरूलाई बालेन शाहले मेयर हुँदाखेरि अन्याय अत्याचार गरे भए काठमाडौँमा सब रासोपाको एक सिट आउँदैन भन्थ्यो नि त।
हजुर हजुर।
काठमाडौँ त सिनितै पार्दियो त, क्लिन स्विप।
ए
भक्तपुर पनि क्लिन स्विप हानिदियो, ललितपुर पनि क्लिन स्विप हानिदियो त। उदाहरण यही हो, बालेन पावर 24 our. मान्छेले भन्दै नि के अरे सुकुम्बासीहरूलाई पनि लखेटा छ, मकै पोल्नेलाई पनि लखेटा छ भन्थ्यो नि त, कसैले भोट हाल्दैन भन्थ्यो नि त।
हो हो,
क्लिन स्विप हान्थ्यो त उपत्यकाभरि 15वटा क्षेत्र, काठमाडौँ 10वटा, भक्तपुर 2टा, ललितपुर 3टा, 15वटै बालेनमय भयो त होइन।
सबैले घन्टीमै हालिदियो। हो।
भन्ने मात्रै हो क्या, यो त सब भन्ने कुरा न हो भन्ने।
ए
त्यो कति यो मिडियामा आएर बोल्नेहरूले खोक्थ्यो नि त्यहाँ,
हो।
ए पत्ता साफ हुन्छ, सुकुम्बासी कसैले हाल्दैन, मकै पोल्नेहरू हाल्दैन। मकै पोल्नेमा नि ऊ छ क्या, म त त्यो बेला नि भनेको थिएँ, अहिले पनि भन्छु, ओरिजिनल बेरोजगारहरूलाई रोजगार दिनु पर्यो। तर हामीले त्यही बेला नि हेरेको थियौँ क्या, बाटोमा मकै पोलेर बस्ने, घर साला करोडौँको घर बनाएर भाडामा दिएर बसिरहेको थिएँ।
ए
मकै पोल्न आउने बेलामा त्यो 150को प्यान्ट र 100 रुपियाँको टी सर्ट लाएर आउने, अनि बेलुका भएपछि करोडौँको गाडी चढेर पुरा दोरीमा गएर चैट कान्छी चैट जेठी चैट माइली भन्दै तिघ्रा ठटाएर बस्ने मकै पोल्ने मान्छे देख्ने मान्छे नि मै हुँ। म त होइन, ओरिजिनल बेरोजगारहरूलाई रोजगारी दिनु पर्यो होइन। सहर पनि फोहोर नराखौँ, जस्तै कति मान्छेलाई साँच्चै काम नपाएर नि मकै पोल्न बसिरहेको हुन्छ नि त, तरकारी बेच्न बसिरहेको हुन्छ नि त, उनीहरूलाई एउटा व्यवस्थापन गर्न सकिँदैन, गरिदिनुपर्छ त्यो सरकारले।
हो, बाध्यता छ। हो। तर यति बेला जय सर, गगन थापालाई त चिन्नुहुन्छ तपाईँले होइन?
किन नचिन्नु, नजिकबाट चिन्छु
गगन चिन्नुहुन्छ। अनि जुन सभापतिबाट पहिला चाहिँ सभापति बन्नुभयो, पछि फेरि होइन त बोले जस्तो गर होइन, म चाहिँ राजीनामा दिए जस्तो गर्छु भनेर चाहिँ यो के नाटक चलिरहेको छ? उनी त फेरि सभापति नियुक्त भयो नि त, के हो यो?
होइन। नाटक हो नि, नाटकै सही, काङ्ग्रेसको सभापति गगन थापा नै हुनुपर्छ, मेरो आफ्नो व्यक्तिगत धारणा।
ए अनि किन गगन थापाले त अनि पहिला चाहिँ के गरेको त फेरि यस्तो बिचमा चाहिँ?
होइन, उसले त्यति एउटा नैतिकता त देखायो नि त। दोस्रो पार्टी बनिरहेछ, दोस्रो पार्टी भन्दा यो अहिलेको सुनामीमा
ए
यो बेलामा 37 कि 38 सिट कति आयो, 37 38 कति छ।
त्यस्तै छ, हो, दोस्रो नै हो।
अनि गगन थापा भएर त्यति आयो क्या।
हो
गगन थापाले यो बेलामा राजीनामा उसको पास भएको भए होइन काङ्ग्रेस माटोमा जान्थ्यो,
हो। तर यति बेला चाहिँ जय सर होइन, गगन थापाले के भने थाहा छ?
सिधै भनिदिन्छु म। गगन थापा नराम्रो मान्छे होइन क्या
केपी शर्मा जोडिएको गिरिबन्धुको फाइल खोल्न बालेन रविलाई गगन थापाले आग्रह गरेका छन्। आज उनले पत्रकार सम्मेलनमै यस्तो आग्रह गरेका छन् जय सर होइन?
गगन थापाले, त्यो त हामी पनि आग्रह गर्छौँ नि,
के भन्नुहुन्छ तपाईँले? ओली जोडिएको गिरिबन्धुको फाइल त खोल्ने भन्दैछन् त गगन थापाले रवि र बालेनलाई।
खोल भनेर भन्यो।
हजुर,
यो फाइल, यस्ता फाइलहरू खोलेन भने त फेरि रासोपा अर्कोचोटि सिद्धिगयो नि।
ती गगन थापाले सिम्पथी पाउन खोजेका हुन्।
होइन होइन, प्रतिपक्षले बोल्नै पर्छ, बोल्नु परेन नत्र उनीहरूले जे गरे पनि पाइहाल्यो नि त। अब जस्तै पहिला यो गिरिबन्धु काण्ड मात्र होइन, बालुवाटार काण्ड मात्र होइन, भुटानी काण्ड मात्र होइन, एनसेल काण्ड मात्र होइन, बालमन्त्री काण्ड मात्र होइन, लौरा एयर काण्ड मात्र होइन, जुनसुकै काण्ड पनि यो रासोपाले खोलेन भने त होइन, पहिला र यिनीहरूमा के फरक भयो त?
जग्गा जग्गा
त्यसपछि बालेन पनि चिप्ल्यो, रवि पनि चिप्ल्यो, रासोपा पनि चिप्लिन्छ क्या। फेरि अर्को 23 गते 24 गते फेरि आउँछ।
सबै फाइलहरू बाहिर ल्याउनु पर्यो
त्यो बेला फेरि यो देश रहँदैन, अब पनि त्यस्तो भयो भने
अनि कारवाही गर्छन् त।
बालेन सरकारले गर्छ कारबाही?
गर्नै पर्यो नि, त्यही गर भनेर त 2/3 दिएर पठायो त। अब यिनीहरूले गरेन भने कसले गर्छ त?
फेरि देउवाले के भन्नुभएछ, देउवाको घरमा चाहिँ जलेको जुन पैसा थियो नि त्यो पैसा त छानबिन गर्न गगनको माग पनि बनाएर रहेछ।
तिमीले हामीले गर्छौ।
त्यति बेला चाहिँ गगनले माग गर्नुभएको रहेछ।
सही भनेर गगनले छानबिन गरौँ न।
पहिला त भन्नुभएको थिएन नि त, पहिला त केही पनि बोल्न सक्नु भएन त्यो पैसा जलेको,
होइन, एउटा त्यो मान्छेलाई भ्रम के पारिदिरहेको छ भने त्यो एआई भनिरहेको छ क्या।
घुमाएर बोल्नु भएको थियो। ए
त्यो उड्याएको पैसा जुन त्यो भनेको छ नि भेटाइ पैसा, त्यो एआई होइन म भन्छु ल। किनभने मैले होइन, मेरो एकजना साथीले मलाई वाट्सएपमा कल गरेर देखाएको छ कि मलाई लाइभ देखाएको छ, मैले हेरेँ।
ए त्यो लाइभ देखायो। ए त्यो साँच्चीकै पैसा रहेछ नि त।
सञ्जीव भन्ने साथीले, तिमीहरूले चिन्छौ नि सञ्जीव कार्की, उसले मलाई वाट्सएपमा डाइरेक्ट कल गरेर लाइभ देखाएको छ।
चिन्छु सञ्जीवलाई हो। ए
लाइभमा त एआई भएन होला नि त, कैयौँ मिडियाहरूसँग त्यो फुटेजहरू अहिलेसम्म छ अरे। यो पनि सबको छानबिन हुनुपर्छ। देउवा र आर्जु देउवा र शेरबहादुर देउवा त सोझा रहेछन्, घरमै पैसा राखेछन्। हुन त घरमै पैसा राखेछन्, कति मूर्ख रहेछन्, मूर्ख रहेछन् भने क्या, सोझा भन्दैन मूर्ख।
के सोझा भन्ने हो र जसरी यति बेला डराएर। ए मूर्ख होइन,
घरमा पैसा राख्ने त्यत्रो त्यत्रो, हुन त विदेशमा नि टन्नै छ अरे खर्बौँ होइन।
त्यही भएर त जानुभएको छ त उहाँ त।
अबको सरकारले पहिलाका नेताहरू कर्मचारीहरू मात्र होइन क्या, तिनीहरूको आफन्तजनहरू, तिनीहरूका गर्लफ्रेन्ड, तिनीहरूको बोयफ्रेन्डहरूलाई पनि छानबिन गरेर जुनसुकै देशमा बस्या होस् झिकाउनु पर्छ क्या। अनि अर्को कुरो, यो अर्को कुरो होइन, सबैभन्दा ठुलो च्यालेन्ज अब रासोपालाई के छ, त्यो के राई रे, जीबी राई ल्याउँछ कि ल्याउँदैन हेरौँ न।
होइन, यति बेला कारवाहीमा पर्छु कि भनेर जय सर जीबी राई ल्यायो भनेपछि चाहिँ फेरि 5 वर्षसम्म रविले ढुक्कले काम गर्छन् होइन, राम्रो काम गरेर देखाउँछन् होइन त, सब जनताले हाई हुन्छन्।
जीबी राईलाई यो सरकारले समाउन सकेन भने होइन, यो देशमा के पनि हुँदैन, सब उही ड्याङका प्युठानी मुला भन्ने हुन्छ क्या।
ए मुला रहेछ
निर्मला पन्तको हत्यारा र बलात्कारी ठुलै मान्छेका छोराहरू छन् रे होइन, भित्रभित्र सबलाई थाहा छ अरे, तर
हो। नेताका छोरा हुन् होइन तिनी त।
नेता ठुल्ठुला पदका मान्छेहरूका छोराहरू थिए अरे। ल पहिलाका मान्छेहरूले कारवाही गरेनन्, अब यो सरकारले गर्छ कि गर्दैन त? अब त्यही भएर गृहमन्त्री कडा चाहिन्छ भनेको कारण त्यही हो।
अब यहाँबाट थाहा भयो
बालेन शाह त कडा छ, मलाई थाहा छ, किनभने जोसुकै आओस्, रवि होस्, कवि होस्, छवि होस्, आशिष होस्, जयकिशन होस्, जोसुकै होस्, कडा आउनु पऱ्यो, नडराउने मान्छे आउनु पऱ्यो, घुस खाने मान्छे होइन, भ्रष्टाचार अन्त्य गर्ने मान्छे आउनु पऱ्यो।
गृहमन्त्री रवि चाहियो होइन, हर्क होस् होइन।
को आउँदो रहेछ म नि हेरेर बसिरहेको छु क्या।
तर यति बेला त
म एउटा सिधै भनिदिन्छु होइन, यो सरकारले गर्ला कि नगर्ला भने जब यो मन्त्रीमण्डल गठन हुन्छ नि त्यो बेला मेरो इन्टरभ्यू लिन आऊ होइन, त्यो बेला म स्पष्ट रूपमा सिधै पहिले भनिदिन्छु।
हजुर
अब यो सरकारले गर्छ, पहिला को को मन्त्री बन्दैछ मलाई थाहा छैन नि त।
अहिले भनिदिनुहोस् न। ए
यो जब सरकार गठन बालेन प्रधानमन्त्री भन्ने त थाहा भइगयो, अब मन्त्रीमण्डलमा को को आउँछ होइन, तिनीहरूको अनुहार हेर्छु, तिनीहरूको नाम
थाहा भइगयो। तपाईँले चाहिँ यसो अनुमान गर्नुभयो होला नि होइन, को को बन्दैछन्, को के हुँदैछन्।
म होइन, यो अहिलेका मान्छेहरू पनि पहिला जस्तै हुन्छन् कि हुँदैनन् भनेर होइन, यो मन्त्रीमण्डल जब गठन हुन्छ नि सिधै म भनिदिइहाल्छु ल, चाहे मलाई लगेर थुनोस्, मलाई गोली ठोकोस्, झुन्डाओस्, म त्यही दिन भनिदिन्छु।
तपाईँ डराउनुहुन्न?
म डराउँदिनँ।
ए
म मन्त्री को को ल्याउँदो रहेछ म प्रतीक्षामा छु कि मन्त्री नियुक्ति भएकै दिनमा ल मेरो इन्टरभ्यू लिन आऊ, यहाँ अहिले जति पनि 20-22 वटा क्यामेरा छ सब लिन आऊ, म भनिदिन्छु।
काण्डमा नमुछेको हुनु पऱ्यो क्या मन्त्रीहरू है।
काण्डमा नमुछ्या भन्दैमा फेरि अर्को काण्ड मचाउने ल्याएर नि भएन क्या।
ए अँ
1 रुपियाँ भ्रष्टाचार गऱ्यो भने पनि होइन म सेरेर मर्छु भन्ने मान्छे ल्याउनु पऱ्यो क्या।
हो,
ल मलाई ल्याएन गृहमन्त्रीमा दम छ भने, 1 रुपियाँ पैसा खाएँ भने होइन उल्टो आफ्नै घर जग्गा बेचेर दिउँला बरु राज्यलाई चाहिन्छ भने होइन, 1 रुपियाँ तिमीले आएर जयकिशन तैँले 1 रुपियाँ भ्रष्टाचार गरिस् भनेर मलाई प्रमाणित गरिदेऊ, म ती सेरेर मरिदिन्छु।
मर्न तयार छु होइन मैले गलत गरेँ भने।
ल
होइन, पहिले जसले पनि खोज्छ नि सर सुरु सुरुमा त।
काज गरेर औँठा छाप लगाएर, रगतको औँठा छाप लगाएर गरिदिन्छु म।
ए रगतकै ओहो।
त्यस्तो मान्छे ल्याउनु पर्ने हरेक मन्त्रालयमा, चाहे सञ्चार मन्त्री होस्, चाहे उद्योग मन्त्री होस्, चाहे वन मन्त्री होस्, चाहे जुनसुकै मन्त्री होस्, त्यो मान्छे ल्याउनु ल होइन।
तर यति बेला त के भन्ने हो र खै जय सर होइन, अब जुन बालेनजीको सबै काण्डको फाइल खोल्नुहोस्, काङ्ग्रेस साथमै छ भन्नुभएको रहेछ होइन, के हो गगन थापाले यस्तो पो भन्नुभयो त?
के भन्नु, ठिक हो, राम्रो हो त, सही ताली बजाइदिएँ मैले गगन थापालाई।
हो?
प्रतिपक्षी भएर पनि साथ दिन्छु भने सिक्दैन। यति गर्दा गर्दै हर्क साम्पाङले पनि त्यही भनिरहेछ, समाउनुहोस् हामी साथ दिन्छौँ भनिसक्यो।
ए
राप्रपाले पनि त्यही भनिरहेछ होइन, नेपाल कम्युनिस्ट पार्टीले पनि त्यही भनिरहेछ, समाउनुहोस् भनिरहेछ।
समय भने त सबैजनाले चाहिँ तारिफ गर्छन् होइन, गाली गर्दैनन्।
नेपाल कम्युनिस्ट पार्टीको प्रचण्डले त आफ्नै पालामै समायो हो त, ऐतिहासिक रेकर्ड राखिदियो।
बालेनले त्यो राम्रो काम गर्यो भने, समायो भने हर्क खुसी हुन्छन्, उनीसँग बोल्न तयार हुन्छन्, घमण्ड गर्दैनन्।
प्रचण्डको पालामा गर्दैन।
हो।
देश प्यारो छ भने हर्क साम्पाङ हात मिलाउन जान्छ।
ए बालेन शाहले गर्यो है, हो के छ मेरो पुरानो दोस्त भन्दै हात मिलाउनु जान्छ। मलाई चाहिँ त्यस्तो लाग्छ अब हर्क साम्पाङलाई आसेपासेले बिगार्नु पनि थाहा छैन।
थाहा छैन।
प्रचण्डले जसरी ऐतिहासिक रेकर्ड राखिदियो, गृहमन्त्री, उप प्रधानमन्त्री, सभामुखलाई थुनिदियो यार, त्यो हुनु पऱ्यो नि।
हो।
प्रचण्डले आँट गरेको थियो, बरु नारायण काजीले आँट गरेको थियो। अब यो पालि बालेनले आँट गर्छ कि गर्दैन, गृहमन्त्री को आउँछ उनीहरूले आँट गर्छ कि गर्दैन हेर्नु जरुरी छ।
त्यसो भए त अब हाम्रो पहिलाको गृहमन्त्री के अरे रमेश लेखक, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अनि हाम्रो एउटा खापुङकी के भन्ने हुनुहुन्छ उहाँको नाम आइजिपी, उहाँहरू त अनि फन्दामा पो पर्ने डरले भाग्ने पो हो कि भन्ने कतिपयले भनिरहेका छन्। अब नेपाल नबस्ने रे, भाग्ने रे, अब विदेशतिर अहिले शेरबहादुर देउवा र आर्जु राणा जुन बाहिर हुनुहुन्छ नि डरले लुकिराख्नु भएको छ नि, हो त्यसै गरी भाग्दैछन् रे भन्दैछन्।
कति त भागी पनि सक्यो भन्ने सुनेको छु भित्रभित्रै होइन।
हो।
अब हेरौँ अब होइन, बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा बसोस्। मैले भनेँ नि त, मन्त्रीमण्डल को को बनाउँदो रहेछ म त्यहाँ हेर्छु कि थाहा भइहाल्छ नि को कति पानीमा छ भनेर। तर मलाई जहाँसम्म लाग्छ होइन, यो 5 वर्षमा देश केही न केही हुन्छ क्या।
होइन साँच्ची बालेन शाहले केपी शर्मा ओली, रमेश लेखक जस्ता जुन भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ भनौँ न हत्याराहरूलाई अझ बढी भन्छन् होइन, कारवाही गर्न सक्छन् भने?
गरेन भने के बालेन शाह कसरी बालेन शाह भयो त? रासोपालाई 2/3 दिएको के मतलब भयो त त्यसो भए? रवि लामिछानेलाई हाई हाई भनेको के मतलब भयो त त्यसो भए? होइन, गर्छन् होला,
त्यो हिम्मत छ है बालेनमा।
हिम्मत छ। अब त मन्त्रीमण्डलले पार्टीले पनि साथ दिनु पर्यो, केन्द्रीय सदस्य।
तर रवि पनि त खुङ्खार छन् नि होइन, बोल्नमा त्यस्तै, दिमाग त्यस्तै छ, बालेनको भन्दा पनि खतरा लाग्छ मलाई चाहिँ उहाँको।
मैले पहिला पनि भन्छु है, रवि लामिछानेको ठुलो भूमिका रहन्छ अब यसमा। मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, मान्छेले अहिले पनि तिमीहरूले भनिरहेको छौ रवि लामिछानेलाई गृहमन्त्री बनाऊ भनेर होइन। मलाई त पहिला पनि भने, अहिले पनि भन्छु होइन, रवि लामिछाने अहिलेको समयमा गृहमन्त्रीको पदभन्दा धेरै माथि पुगिसक्नु भयो क्या।
हो।
उहाँले सबलाई मोनिटरिङ गर्ने हो क्या मेरो विचारमा चाहिँ। अब उहाँलाई बन्नु मन छैन बन्नुहोस्, आफ्नो ठाउँमा छ होइन। म चाहिँ होइन हरेकलाई हेर्ने कि, अब पहिलो कुरो पार्टीलाई हेर्ने होइन, त्यसपछि मन्त्रीहरूले के के गरिरहेछन्, सही काम गरिरहेछ कि छैन। उहाँ त झन् ठुलो पदमा भन्छु कि म त 2/3 ल्याउने पार्टीको सभापति हो यार होइन। अब उहाँको भूमिका पनि यहाँ ठुलो रहन्छ क्या। बालेन शाहले फलानु यसलाई समाउँछु भन्ने, सभापतिले गरेर नसमा भन्दै सिद्दैन।
अब राजसभा पनि त यहाँ
बालेन शाहले ढिस्कानुलाई समाउँछु भनेर पुलिसलाई समाउनु पठाउने, अनि सभापति अथवा त्यहाँको कार्य समितिले नसमा भन्दै सिद्दैन। त्यही भएर यिनीहरू मिलेर जानुपर्छ क्या। बाह्र जोडीले लाउनेछन् भ्रष्टाचारीहरूको वार पार क्या योपालि।
अनि राजसभामा त झडप पनि हुन्छ होला नि जय सर। अब कुनै मैले यो मन्त्री बन्ने हो, म यो मन्त्री बन्ने भनेर त्यहाँ भागभन्डा भइरहेको होला होइन, त्यहाँ झडपको स्थिति आउन सक्छ कि नै जय सर?
नभइदिए हुन्थ्यो भन्ने मेरो मनको कामना छ, इच्छा छ होइन। अब त्यहाँ पनि त्यस्तै भागभन्डामा झगडा पऱ्यो भने त होइन, हानाहान पऱ्यो भने त होइन, पुरानो पार्टी र नयाँ पार्टीमा के मतलब भयो र? यो 2/3 जनताहरूले विश्वास गरेर दिएको मतको अपमान हुन्छ। तर मलाई जहाँसम्म लाग्छ हुँदैन होला, मलाई जहाँसम्म लाग्छ हुँदैन होइन।
ए
तर सही मान्छे, राइट म्यान राइट प्लेस हुन्छ कि हुँदैन होइन। अब मन्त्रीमण्डल गठन भएपछि हेरौँला।
उसो भए बालेन शाहले चाहिँ चैत्रको 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, त्यो बेलामा चाहिँ कस्तो कुन भाषामा चाहिँ उहाँले शपथ ग्रहण गर्नुहुन्छ होला, हामीलाई कौतूहलता जागेको छ जय सर होइन।
मलाई चाहिँ
मैथिलीमा गर्नुहुन्छ कि नेपालीमा गर्नुहुन्छ कि मधेसी केमा गर्नुहुन्छ उहाँले?
नेपालीमा लिन्छन्, नेपालीमै गर्नुहुन्छ, किनभने मैथिलीहरूले मात्र भोट हालेर बालेन शाह बालेन शाह भयो होइन नि त, नेपालभरिबाट भोट आएको छ कि सबैको साझा भाषा नेपाली हो।
हो र नेपाली भाषामा गर्नुहुन्छ? हो। ए कतिपय त मधेसीबाट
नेपाली भाषामा बोल्दै चाहिँ सबलाई प्रतिनिधित्व गरिहाल्यो नि।
बुझिहाल्छन् सबैजनाले होइन?
त्यसमा यसमा अर्को थापिदिनुहुन्न क्या, नेपालीमै लिन्छन्।
ए
र अरू अरू प्रधानमन्त्रीहरू, अरू अरू राष्ट्रपति अथवा मन्त्रीहरूले होइन जुन शपथ खा हुन्छ नि, खानको लागि मात्र खा हुन्छन्। शपथमा एउटा चिज शपथ खुवाइएको हुन्छ, तर गएकै शपथ खाएको एक सेकेन्डमा उनीहरूले बिर्सिसकेको हुन्छ क्या त्यो।
ए
योपालि त्यो नहोस्।
मलाई एउटा प्रश्न चाहिँ के भन्न मन लाग्यो जय सर भन्दाखेरि, हिजो म अस्ति चाहिँ पल शाहको त्यो 51 दिन मनाएको, आबाट आमाले 51 दिन मनाएको त्यहाँ चाहिँ सम्मान ग्रहण गर्न गएको थियौँ होइन। त्यो बेलामा चाहिँ एकजना कलाकार भनौँ, मोडल हिरोइन भनौँ होइन, तपाईँलाई मनपर्ने नायिका हुनुहुन्छ, पल शाहको अपोजिटमा को खेल्नु भएको थियो, उषा उप्रेती होइन। उहाँले के भन्नुभयो चाहिँ एउटा प्रश्न गरेको थिएँ मैले, बालेन शाह चाहिँ तपाईँलाई पनि मनपर्छ, सबैजनालाई मनपर्छ होइन, अनि हामीलाई पनि मनपर्छ, बालेन शाहले चाहिँ मेयरमा चाहिँ के चाहिँ दुईवटा काम चाहिँ के चाहिँ राम्रो गर्नुभएको छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, दुईटै काम होइन सबै काम राम्रो गर्नुभएको छ, मेरो बोली चिप्लाउने काम चाहिँ नगर्नुहोस् है तपाईँ पत्रकारले भन्नुभयो होइन, अनि भाग्नुभयो। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, उहाँलाई अलिकति देशको बारेमा अलिक त्यति ज्ञान नभएर नै हुनसक्छ नि त।
ए
त्यसमाथि उहाँ पहिला टिकटकमा धेरै बिजी हुनुहुन्थ्यो, टिकटकमा धेरै बिजी हुनुहुन्थ्यो, अहिले फिल्ममा बिजी भइरहनु भएको छ होइन।
रिसाउनु पनि भयो उहाँ त।
देशको बारेमा जानकारी लिइराख्नुपर्छ है उषाजी, म त्यति चाहिँ भनिदिन्छु। पर देशको बारेमा थोर बहुत जानकारी लिनुपर्छ क्या, अझ विशेष गरी राजनीतिमा लिनैपर्छ क्या।
कलाकारले त।
राजनीतिमा जानकारी नलिएर कलाकार मात्रै होइन, हरेकलाई भनिरहेको मैले, हरेकलाई राजनीतिको बारेमा चासो लिनैपर्छ, देशको बारेमा चिन्ता गर्नैपर्छ क्या।
ए
त्यति चाहिँ म उता सल्लाह दिन चाहन्छु। र पहल शाह र फिल्मको नाम ल्याएर अलिकति मैले छुट्याइहालेँ होइन। मेरो एकदम अभिन्न मित्र सुशील पोखरेल, नेपाली फिल्मको पुराना निर्माता होइन, उहाँले अहिले परालको आगो भन्ने फिल्म बनाइरहनु भएको छ।
हजुर।
यही वैशाख 13 गतेबाट चल्दैछ देशव्यापी रूपमा र विदेशमा पनि चल्दैछ होइन। जसमा हाम्रो सौगात मल्ल, प्रकाश सपुत, हाम्रो सुहाना थापा बवाल फिल्म बनाएको छ।
हो।
मैले त अलिकति पोस्ट प्रोडक्सनमा हेरेर पनि आइसकेँ होइन, बवाल फिल्म बनिरहेको छ। फिल्मको नाम आइहाल्यो होइन, त्यही भएर मैले प्रचार प्रसार गरिदिइहालेँ। परालको आगो अवश्य हेर्नु होला। मैले परालको आगो यहाँ किन छोडिदिएँ भने होइन, बालेन र रविसँग क्या, रवि र बालेन एकदम यिनीहरू मिलेपछि देशमा यो अहिले यो चुनावमा काया पलट भएको हो।
हो। हो।
यिनीहरू दुईजनालाई उचाल्ने मान्छेहरू धेरै छन् क्या, रविलाई एकतिरबाट उचाल्ने, बालेनलाई एकतिरबाट उचाल्ने क्या।
हो। हो।
यदि उनीहरूको किनभने पार्टी हो होइन, र एउटाको नेचर भिन्दै हुन्छ, एउटाको नेचर भिन्दै हुन्छ, मत विभाजन हुनसक्छ होइन, के अरे बहसबाजी हुनसक्छ।
हो।
त्यो भयो भने होइन, यो वैशाख 13 गतेबाट चल्न लागेको परालको आगो जस्तै होस् क्या, भुसको आगो चाहिँ नहोस्।
ठिक छ, अन्तिममा छौँ जय सर।
भुसको आगो किनभने सल्किरह्यो भने रवि र बालेन छुट्यो भने होइन सिद्धो के सरकार फेरि, किनभने रविपट्टि एकतिर केही सांसद आउँछन्, बालेनपट्टि केही सांसद आउँछन्, अनि यो दुई तिहाई जनताले दिए त तातोन साह्रो हुन्छ।
सक्यो यो त।
त्यही भएर रवि र बालेन छुट्नु भएन।
अन्तिममा छौँ जय सर होइन, अन्तिममा एउटा प्रश्न चाहिँ काठमाडौँ, जस्तै एउटा प्रश्न चाहिँ अन्तिममा छौँ हामी जय सर होइन, काठमाडौँ आएर हर्क साम्पाङले के भनेछन् भन्दाखेरि रवि प्रधानमन्त्री बन्नुपर्छ, हामी सरकारमा जाँदैनौँ भन्नुभएको रहेछ होइन। के हो यो चाहिँ? फेरि शपथ ग्रहण 13 गते, चैतको 13 गते बालेन शाहले लिँदै हुनुहुन्छ प्रधानमन्त्रीमा होइन, अनि यहाँ त हर्कजीले त रवि त प्रधानमन्त्री बन्नुपर्छ, सरकारमा जाँदैनौँ भन्नुभएको छ, के हो यो?
त्यो मैले भर्खर योभन्दा अगाडि भने नि त मैले रवि र बालेनलाई जुदाउने बजाउने खेल भइरहेछ कि, सबै त्यही हो, सबै त्यही हो।
हर्क साम्पाङ पनि त्यही गर्दै हुनुहुन्छ। ए
त्यही भएर मैले भनेको त रवि र बालेन छुट्नु भएन कि, यो जोडी रवि र बालेन 5 वर्ष घट्टीमा 5 वर्ष यिनीहरू मिलेर भन्नै पर्छ कि, 5 वर्ष यही रासोपाले चलाओस् कि, बालेन शाह नै प्रधानमन्त्री होस् कि, होइन 5 वर्ष बालेन शाह, ढाई ढाई वर्ष भनेपछि यसले बढी लुट्ने कि मैले बढी लुट्ने भन्ने हुन्छ कि पहिला जस्तै।
भन्नेले जे पनि भनौँ न होइन, ढाई ढाई वर्ष गरे पनि भयो, ढाई ढाई वर्ष, ढाई वर्ष। ए
5 वर्ष बालेन शाहलाई दिने, गुण र दोषको जिम्मेवार बालेन शाह हुन्छ नि। त्यसपछि 5 वर्षसम्म केही पनि गरेन तैँले केही पनि गरिदिनुहोस् भनेर भन्न पाइयो नि त होइन।
हो पाइयो। हो
त्यही भएर 5 वर्ष बालेन शाहले चलाओस्, जुदाउने बजाउने मान्छेहरू आइरहेछ, त्यही त भने मैले।
हर्क साम्पाङजीलाई अलिकति
अनि धेरै छन् त्यता, काङ्ग्रेसबाट पनि छन्, हर्क साम्पाङको पार्टीबाट पनि छन्, एमालेबाट छन्, सबले जुदाउनु खोजिरहेको छ कि। जसले भन्छ नि मिडियाहरू छन्, मिडियाहरूले के गर्छन् थाहा छ, फेसबुकतिर त अलिअलि डलर खानको लागि होइन, अबको प्रधानमन्त्री को बनेको हेर्न जानुहुन्छ, बालेन शाह कि रवि लामिछाने भनेर दिइरहेको हुन्छ क्या।
अनि फुट्यो भनेपछि चाहिँ हामीलाई सजिलो हुन्छ भनेर। हो हो
फुटाउनु खोजेको क्या त, जनतालाई पनि फुटाउनु खोजेको।
ए
अङ्ग्रेजहरूको ऊ थियो नि डिभाइड एन्ड रुल्सको त्यो फुटाउन खोज्ने त्यो ऊ गर्न खोजिरहेछन् होइन। रवि र बालेन छुट्नुहुन्न, हुन्छ बहसबाजी हुन्छ, राम्रो कामको लागि गर्नैपर्छ क्या, स्वस्थ प्रतिस्पर्धा हुनैपर्छ।
हुनै पर्यो।
तर डिस्कस भयो भने, झगडा भयो भने होइन, परालको आगो जस्तो होस् क्या, भुसको आगो जस्तो नहोस्। वैशाख 13 गतेबाट चल्दैछ परालको आगो, सुहाना थापाको बवाल अभिनय छ है, सौगात मल्ल, प्रकाश सपत। बरु त्यही परालको आगो होस्, त्यही परालको आगो होस् उनीहरूको झगडा, यिनीहरू दुईजना चाहिँ अन्तिमसम्म मिल्नु जरुरी छ।
यति बेला चाहिँ अनि हर्क साम्पाङको कुरा के आएछ भन्दाखेरि सांसदले पाउने सेवा सुविधा भनेर आएको छ होइन। तलब चाहिँ 66,070, घर भाडाहरू 18,000, महँगी भत्ता 5,000, धारा र बिजुली 2,000, सञ्चार भत्ता 3,000, विशेष भत्ता 1,000, बैठक भत्ता 2,000 दैनिक, भ्रमण भत्ता 2,500 दैनिक, फर्निचर भत्ता 15,000 एकपटक, स्वास्थ्य सेवा राज्यबाटै, राहदानी चाहिँ रातो पासपोर्ट भनेर यो सुविधा चाहिँ सेवा सुविधा पाउने रे सांसदले चाहिँ। के हो यो उहाँले?
त्यो पहिलेदेखि हो, पहिलेदेखि हो, पहिलेदेखि हो, त्यो
हो यही नै हुन्छ।
लगभग यही नै हो होइन। ठिक छ, त्यो पाओस्, उनीहरूले तर त्यो लिए बापत काम गरोस् के, तर यहाँ काम गर्दैनन् होइन, कहाँबाट धुत्ने काम मात्रै गर्छन्, काम चाहिँ गर्छन्, धुत्ने, ठग्ने, भ्रष्टाचार गर्ने मात्रै काम गर्छन् क्या।
हो।
अबको सांसदहरूले त्यो नगरोस्, आफूलाई दिएको सेवा सुविधा लिनुहोस्,
लिनुहोस् होइन, तलब पाउनुहोस्, तलब खानुहोस् के बरु भ्रष्टाचार चाहिँ नगर्नुहोस्।
मजाले लिनुहोस्, भत्ता पनि खानुहोस्, भ्रमण पनि गर्नुहोस्, रातो पासपोर्टले विश्व घुम्नुहोस् पनि, तर काम गर्नुहोस्। त्यो जति मान्छेले भन्छ नि म तलब पनि लिन्न, म भत्ता पनि लिन्न भन्छ नि, त्यो जतिको कप्टी, त्यो जतिको चोर कोही पनि हुँदैन लेखेर राख
हो। सुदन गुरुङले भनिसक्नु भएको छ अस्ति होइन, भनिसक्नु भयो त, मतलब तलब भत्ता लिँदिनँ
भनिसक्यो। होइन, मैले अरू मैले सुदनलाई भन्न खोजेँ होइन, फेरि पहिला पनि अरू कति नेताहरू हुन्थे अथवा बन्न खोज्ने नेताहरू हुन्थे क्या, पार्टीले टिकट देला कि भनेर ढोकेर बसिरहेको मान्छेहरू क्या।
हो हो हो।
अनि मिडियामा के बोल्थ्यो, म सांसद भएर आएँ भने, म मन्त्री भएर आएँ भने होइन, म सरकारको तलब लिन्न, गाडी लिन्न, भत्ता लिन्न भन्छ क्या। त्यो लिन्न भन्ने मान्छे जतिको चोर, फटा, डाका, ठग, भ्रष्टाचारी कोही पनि हुँदैन। किनभने तिनीहरूलाई न त्यो 1-1.5 लाखको के मतलब, अहिले तिमीले आफूले पढेर सुनायो त 1-1.5 लाख त हुन्छ महिनाको होइन, उनीहरूले अन्तबाट करोडौँ अर्बौँ कमाएर आउँछन् यत्र लिनु तलब।
हो।
सही मान्छेले त के भन्छ भने म आफ्नो मेहनतको तलब पनि लिन्छु,
भ्रष्टाचार चाहिँ गर्दिनँ भन्नु पर्थ्यो होइन।
सुविधा पनि यदि सरकारले दिएको छ भने लिन्छु, तर म काम गर्छु भन्ने हुनु पऱ्यो नि त।
हो
तलब नलिने, भत्ता नलिने, तेरो कमाइ के छ त त्यो भन्ने मान्छेहरूको?
हो।
पहिलेदेखि चन्दाका धन्दा गरेर उठाएका पैसाहरू होला नि टन्न, अथवा
सबैको एनजिओ आइएनजिओ हुन्छ भन्ने छैन।
भ्रष्टाचार गरेका पैसा होला टन्न, आइएनजिओबाट ल्याएका डलर होला टन्न, फाउन्डेसनबाट आएका पैसा होला टन्न, अनि घन्टा लिन्छ तलब सुविधा, जनता ठग्न खोज्ने, उल्लु बनाउने त्यो पहिल्यैदेखि चलन छ क्या यो।
उल्लु बनाउने मान्छेलाई होइन।
जसले त्यो मैले चाहिँ फेरि यो मेरो व्यक्तिगत रूपमा भने क्या, मेरो धेरै साथीहरू छन् त्यहाँ नेताहरू अथवा बन्न चाहने नेताहरू, अपकमिङ धेरै साथीहरू छन्, मिल्नेहरू छन् होइन, तिनीहरूको नेचर मलाई थाहा छ नि त। उनीहरूले भन्ने बेला के भन्छन्, पार्टीको भाषणमा होस् अथवा इन्टरभ्यूमा होस् होइन, यदि म भएँ भने यस्तो यस्तो गर्छु भन्छ क्या। तिनीहरूको व्यक्तिगत के हो मलाई थाहा छ नि त। घटिया मा घटिया नेचरका मान्छेहरू थिए क्या तिनीहरू, जुनसुकै पार्टीका होस् क्या, त्यस्ताले मात्र भन्दो रहेछ क्या फेरि।
ए घटिया नै थियो ए
सुदन गुरुङले भने भए तनी परिस भाइ, तर मलाई सुदन गुरुङ चाहिँ मनपर्छ है मान्छे फेरि, उसले त्यही भनिसक्यो फेरि।
आँटिलो मान्छे छ होइन, त्यही भनिसक्यो त, तलब भत्ता लिँदिनँ म।
यसको बुद्धि चाहिँ होइन क्या सुदन गुरुङको, यो लैमा लाग्छ क्या सुदन गुरुङ।
अरूले जे भन्यो त्यही भन्यो उसले, ऊ घाँस दिए
अरूले त्यही भन भनेर लगाइदियो होला भनिदियो क्या। त्यो मान्छे सोझो हो क्या सुदन गुरुङ। भाषण गर्न जान्छ रिपोर्टर्स क्लबमा, ए हाम्रो पहिलो मा के अरे भन्छ क्या।
सोझो छ अनि हाँसिरहेछ, रोइरहेछ।
योभन्दा सोझो मान्छेहरू कहीँ पनि हुँदैन क्या। यदि बाटो मान्छे हो भने त सुदन गुरुङको ठाउँमा हो भने होइन, त्यो भाषण गर्नै आउँदैन नि त्यो।
हो
तर त्यो मान्छे सोझो घिउ प्राणी हो फेरि।
हस् समय।
किनभने पहन सुदनको नाम आइहाल्यो, त्यसको रमाइलो कुराहरू भन्छु।
ए
अनि अरू पनि धेरै थियो कि म यति बेला रुकी हाँसु भनेर सोध्छ कि अर्कोलाई,
हो त, यस्तो हाँसो लाग्यो कि हो।
क्यामेरा त्यत्रोले खिचिरहेछ, यति बेला म रुँदा होला कि हाँस्दा होला भन्छ। हाम्रो राष्ट्रपतिको नाम के अरे भन्छ। यो जतिको सोझो मान्छे मैले अहिलेसम्म देखाएको छैन।
अजीब भन्छन् मान्छेले कतिपय, सुदन गुरुङलाई अजीब भन्छन्।
कि यो सोझो हो कि अजीब हो होइन, कि यो साइको हो के हो त्यो चाहिँ मलाई थाहा छैन होइन।
साइको।
दाइ सुदन गुरुङले पहिला जेनजी आन्दोलनमा चाहिँ नेताहरूको स्यालेरी काटिदिउँ है, यिनीहरूलाई गाडी पनि चढ्न नदिउँ है भनेको थियो नि त, त्यही भएर नि
फेरि बनाएको थियो,
हो ए
हुनसक्छ क्या दाइ।
त्यो त सबलाई काटिदिनु पऱ्यो नि त। अब अहो ल त्यो बोले हो भने सुदन भाइ अब काट्दे, सब काट्दे, तेरो सभापतिको पनि काट्दे, तेरो प्रधानमन्त्री गृहमन्त्री जो जो काट्दे, त्यो त राम्रो कुरो हो नि त्यो त होइन।
हो हो
सुदन गुरुङले बेलामा कुरो चाहिँ ल्याउँछ, तर सुदन गुरुङको नि आसेपासे चाहिँ मलाई ठिक लागिरहेको छैन क्या।
हो
सिकाइदिनु नि यार, ज्ञान छैन भने। सुदनलाई यो मान्छेले देशलाई माया गर्छ जस्तो पनि लाग्छ मलाई होइन, त्यसको कुरा सुन्दा।
हो
तर कहाँ के बोल्ने के गर्ने उसलाई थाहा छैन कि। फेरि थाहा छैन भनौँ भने जुनसुकै एनजिओ आइएनजिओ फाउन्डेसनमा यही छ भन्छ फेरि।
चलाएर बसिरहेको छ।
अब के हो यो म बुझ्दै सक्दिनँ यार। तर मलाई त्यो मान्छे किन किन मनपर्छ। मेरो गोर्खामा थुप्रै आफन्तहरू छन् क्या, उसलाई धेरैले उसलाई भोट दिएर पठाएको छ क्या।
ए गोर्खामा है।
मेरो पहिलाको इन्टरभ्यू हेरेर छ, अनि मलाई दाइ कहिले भतिज कहिले छोरा के के भनेर फोन आउँथ्यो कि। तैँले सुदन गुरुङको बारेमा बोला सही लाग्यो अरे के, मान्छे गजबकै छ, आँटिलो पनि छ, तर बेला बेलामा बोल्न चाहिँ जान्दैन भनेर भने त्यो इन्टरभ्यू हेरेर चाहिँ होइन। यो घुस खाएर भ्रष्टाचार गरेर होइन चुनाव जितेर हाम्रो क्षेत्रमा आउँदै मुखै देखाउन नआउने सांसद भन्दा बरु तैँले भनेको थियो सुदन गुरुङलाई भोट हाल्छौँ भनेर भनेको थियो, नभन्दै हाल्दैछ क्या।
ए
अनि सुदन गुरुङ तर होइन, सुदन गुरुङलाई जसले त्यो सिकायो तलब लिन्न ऊ लिन्न भन्ने चिज होइन, त्यो फिर्ता लिनुहोस् सुदनजी, तलब पनि लिनुहोस्, भत्ता पनि लिनुहोस् होइन, तर एकदम दह्रो आवाज उठाउनुहोस्, नीति नियमहरू दह्रो ल्याउनुहोस्, भ्रष्टाचारीलाई कारवाही किन भएन भनेर टेबल ठटाउनुहोस्।
त्यो फिर्ता गरिदिनुहोस्। हो।
त्यो हो नि तपाईँहरूको काम। अब जो प्रधानमन्त्री बन्दैछ, जो गृहमन्त्री, ऊर्जा मन्त्री अथवा जे जे मन्त्री बन्दैछ, काम गरेन भने ठोक्न जानुहोस् टेबल। त्यो कारणको लागि तपाईँलाई जिताएको हो क्या। सायद सुदनले गर्छ पनि होला कि मेरो विचारमा, गर्छ जस्तो लाग्छ कि मलाई। किन जेनजी सरकारपछि पनि त गृहमन्त्रीलाई पहिला सपोर्ट लिइरहेको थियो ओम प्रकाश अर्यालजीलाई, पछि आफै राजीनामा माग्दै आइरहेको थियो नि त।
हो।
यो के पाराको गृहमन्त्री रहेछ भन्दै आइरहेको थियो। मलाई यति हाँस उठ्छ है, कहिलेकाहीँ जोकर जस्तो लाग्छ कि यो मान्छे। मलाई एकदम भेट्न मन छ यो मान्छेलाई।
भेट्न मन छ है जैसा।
यसरी भेट्यो नि मैले सोधेको छ भनिदियो, नम्बर लिएर आउँदा म कल गर्छु।
सुदनलाई।
मलाई एकदम घरि मनपर्छ, घरि रिस उठ्छ होइन, घरि हाँस उठ्छ, यो के टाइपको मान्छे रहेछ होइन। 2-4 महिना सङ्गत गरेर हेर्न मन छ कि मलाई।
ए।
म फेरि 2-4 महिना के एक हप्ता सङ्गत गर्दै म थाहा पाइदिन्छु होइन, यो मान्छे सही कि गलत भनेर के, कतिको म अनुहार हेरेर थाहा पाइदिन्छु। तर यो मान्छेको सकिनँ कि मैले।
ए।
कतिले भन्छ यो विदेशी एजेन्ट भन्छ, कहिलेकाहीँ हो जस्तो लाग्छ, फेरि होइन यो त देशको सच्चा सपुत हो जस्तो लाग्छ क्या। 50-50मा छु।
बुझ्न सकिँदैन क्या है।
म यो हाम्रो सुदनजीको सङ्गत गरेर एकचोटि हेर्न चाहन्छु।
हस्,
तिमीहरूको त भेट भइरहन्छ भनिदिनु होला। र अन्तिममा परालको आगो वैशाख 13 गतेबाट आउँदैछ, अवश्य हेर्नु होला।
परालको आगो।
धन्यवाद, नमस्ते।
हस्, thank you so much.